आज म हिजो आज मैले मायाले मार्यो भन्ने भाकामा दोहोरी गाइरहेको छु।
मायाले मार्यो,
दिल बिगारेर त्यो जानले पार्ने पिर पार्यो, आराम हुन्छ।
पिर चाहिँ पारेको छ कि छैन?
पिर पर्दैन, पिरमा पनि हाँस्ने बानी छ। पिरहरू त जिन्दगीमा आउँछन् जान्छन्, सुख दुःख नै जिन्दगी हो होइन। त्यसैले सुखमा नमातिनु दुःखमा नआतिनु भन्ने मैले त्यो राम्रोसँग बुझेको छु। त्यो हिसाबले मलाई त्यस्तो केही पनि लाग्दैन। नपिउने मान्छेलाई पिउने गरायो, नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो। एक्लै खुसी थिएँ म आयो जिन्दगीमा,
वाह वाह वाह,
एक्लै खुसी
एक्लै खुसी थिएँ म आयो जिन्दगीमा, छटपटिँदै छटपटिँदै जिउने गरायो, नपिउने मान्छेलाई पिउने
Oh my God,
पिउने बनायो।
गरायो, राम्रै थियो मेरो मन सिउने गरायो।
oh my God, कसले गरायो यस्तो कुरा?
वाह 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 वाह।
अब त्यतिखेर जेरीजीले दिएको मार्क्स चाहिँ तपाईँलाई फेयर थियो जस्तो लाग्छ कि बुढा भएको कारण साँच्चीकै अलिक बेसी दियो जस्तो लाग्छ?
होइन, त्यस्तो हुँदैन। जजमेन्ट जजको कुर्सीमा बसिसकेपछि चाहे म होस्, चाहे जोसुकै, चाहे आफ्नो मान्छे होस्, चाहे अर्को मान्छे होस्, एउटा निष्पक्षतालाई ख्याल गरेर जजमेन्ट गर्नुपर्छ। जो क्यापेबल हुन्छ, जो राम्रो हुन्छ, जो ट्यालेन्टेड हुन्छ उसैले जित्छ र मलाई त्यस्तो लाग्दैन।
डर चाहिँ लागेको थियो कि थिएन होला?
लाग्दैन। आफूले राम्रो गर्दा गर्दै यदि त्यसो बदलाको भावना केही पनि छैन जस्तो लाग्छ मलाई। मेरो पनि छैन, उहाँको पनि छैन होला, र कसैसँग हुनु पनि हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
आज कुन गीत गाउनु भएको थियो?
अब देखिरहनु भएको छ, सिङ्गलै छु अहिलेसम्म, भ्याकेन्सी ओपन छ, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने you can join me.
के छ यो फारम भर्नको लागि क्वालिफिकेसन चाहिँ के छ, के के चाहिने छ?
क्वालिफिकेसन त्यस्तो खासै केही पनि चाहिँदैन, मलाई मन पर्नु पर्यो, त्यति नै हो।
के मन पर्नु पर्यो? अब मन पर्ने उसको
आनी बानी नानी सबै मन पर्नु पर्यो। आनी बानी नानी सबै मन पर्नु,
होइन, सोचिन्छ नि त मेरो सपनाको राजकुमारी चाहिँ यस्तो होस् सर।
त्यही हो, आनी बानी नानी।
र अब केटीहरूले चाहिँ पुरा सेतो घोडामा आउने राजकुमार जस्तो सोच्छन् रे होइन, केटाहरूले चाहिँ के के सोच्दा रहेछन्?
राजकुमार त अब म राजकुमार जस्तै छु होला पक्कै पनि, तपाईँहरूलाई गेस गर्नु होला त्यो कुरा। अनि अर्को कुरा चाहिँ के हुन्छ भने हामीले के सोच्ने भन्दा त्यही हो, मैले भनिसकेँ तपाईँलाई सर्टकटली, आनी राम्रो हुनु पऱ्यो, बानी राम्रो हुनु पऱ्यो, नानी राम्रो हुनु पऱ्यो, त्यति नै हो। बुझ्नुहुन्छ दर्शकहरू, हाम्रो समझदारै हुनुहुन्छ यति भनिसकेपछि।
नानी भनेको आँखा पनि हो होइन?
आँखा राम्रो हुनु पर्यो।
आँखा हेर्ने दृष्टिकोण भनेको मलाई त अब बानीहरू उहाँले भने जस्तै हो, म पनि उहाँको भाइ हो नि त म।
तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ? एउटै त छैन नि टार्गेटमा दाजुभाइको।
एउटै टार्गेट छैन, फरक फरक हो।
कहाँ दाजुभाइको एउटा टार्गेट हुन्छ, जे पाइँदैन भन्नु तपाईँ।
होइन, एउटाले भाउजू भन भनेर हुन्छ, एउटाले बुहारी भन भनेर हुन्छ अरे के।
ट्विन्स टाग्न सक्छौँ हामीले, केही गरी
ए ओके,
जिस्किने कुरा
ट्विन्स छ भने भ्याकेन्सी खाली छ।
ओ my God, twins नै।
हजुर।
ट्विन्स हजुर
शङ्करजी तपाईँको चाहिँ के छ? ट्विन्स रे।
हुनसक्छ, जिन्दगीमा नहुने भन्ने कुरा केही पनि छैन होइन, सम्भावना जे पनि रहन्छ।
अब बिन्ताको क्वेसन होइन, अब
के क्वेसन हो विनिताको क्वेसन?
को तपाईँको अनुहारै अर्को भयो कि भएको छैन।
होइन, भएको छैन।
अब अस्तिको कुरालाई लिएर धेरैले त्यो जुन गीत चलाउनको लागि गर्नुभएको थियो अरे होइन, त्यो जुन फन्डा, त्यो गीत पनि चलेन उहाँको होइन, जेरीजीको। तर त्यो कुराले चाहिँ सामाजिक सञ्जालमा चाहिँ एकदम धेरै चर्चा भयो कि।
पक्कै पनि एउटा कलाकारिता क्षेत्रमा लागेर कलाकार भइसकेपछि उसको चर्चा हुन्छ नै होइन, उसको विषयमा धेरैलाई चासो पनि हुन्छ। त्यो हिसाबले गर्दा जुन चर्चा भयो त्यसलाई मैले सकारात्मक रूपले नै लिएको छु। त्यो हिसाबले गर्दाखेरि अब मान्छेले फन्डा गर्नुपर्छ, विभिन्न फिल्म चलाउन कति फन्डा हुन्छ नेपाल फिल्म इन्डस्ट्रीमा, नेपाली म्युजिक इन्डस्ट्रीमा पनि म्युजिकहरू चलाउनको लागि त्यस्ता कुराहरू गरिन्छन्। अब मैले त्यति बेला त्यो होइन होला भनेर पनि भनेको थिएँ, सबैलाई याद पनि होला, र जे भयो भयो त्यो सिद्धिसक्यो, अब त्यो कुरालाई धेरै रिपिट नगरौँ होला।
हो। अब फिल्म चलाउनलाई कति फन्डा हुन्छ भन्नुभयो। भर्खरै लोकदोरी क्षेत्रको एकदम अग्रज दाई, निकै नै चर्चित दाई हाम्रो पशुपति शर्मा दाई हिरो बन्दै हुनुहुन्छ।
उहाँलाई धेरै धेरै बधाई छ। यो मैले न्युजहरूमा हेरिरहेको थिएँ, उहाँ हिरो बन्दै हुनुहुन्छ। कसैले पनि आफ्नो क्षेत्रमा प्रगति गर्नु, अगाडि बढ्नु राम्रो कुरा हो। पशुपति शर्मा दाईलाई धेरै धेरै बधाई भन्न चाहन्छु, राम्रो गर्नु होला।
अनि शङ्करजीको विषयमा अर्को कुरा पनि एकदम धेरै चर्चा हुन्छ अचेलभरि है, थाहा छ?
अर्को भन्नाले कुन कुरा?
गुलाबी, तपाईँले लिपस्टिक जुन लाउनु भएको थियो नि, ला शङ्कर त अब होइन, मतलब एउटा टाइटल गुलाबी,
गुलाबी, गुलाबी लिपस्टिक कहाँ लगाएँ मैले?
तपाईँ त्यो लिपस्टिक लगाएको जस्तो लाग्छ मलाई, त्यो टिकटक हेरेको थिएँ क्या,
होइन, त्यो फिल्टर थियो एउटा, त्यो पछि छैन त्यो भिडियो सायद।
फिल्टर पो हो, एआई त होइन। अनि तपाईँको निकै नै चर्चा हुँदो रहेछ कि चेन्ज हो भन्ने टाइपको हो,
कस्तो चेन्ज?
केटाबाट अब केटी जस्तो कि
कसरी खै मलाई त कसैले पनि त्यस्तो भन्नुभएको छैन अहिलेसम्म होइन। तपाईँले कसरी गेस गरेर त्यो कुरा गरिदिनुहुन्छ थाहा भएन।
होइन है यो कुरा तपाईँको लिपस्टिकले गर्दाखेरि होला सायद, त्यो उनीहरूले पनि हटाउनु भयो तपाईँले
होइन होइन, लिपस्टिक लगाएकै छैन मैले, कसरी लिपस्टिकको कुरा भयो?
त्यो फिल्टर, जुन फिल्टर थियो नि,
त्यो होइन, कहिले कहिले भिडियो बनाउने बेलामा कुनै कुनै फिल्टरहरू अचानक बसिदिन्छ, त्यो आफूले थाहा पाएपछि त्यो हटाइन्छ।
भनेपछि त्यस्तो केही छैन, दालमै कुछ काला।
के कालो लाग्यो तपाईँलाई? कालो लाएर?
लुगा कालो छ आज, लुगा चाहिँ कालो छ
हजुर, लुगा त कालो छ, त्यो त भइहाल्छ नि, तपाईँको पनि कालै छ।
भनेपछि शङ्का गर्नुपर्ने केही छैन।
शङ्का गर्नेले गर्छन्, आफ्नो आफ्नो जिन्दगी हो, मान्छेले आफ्नो आफ्नो जीवन बिताइरहेको हुन्छ। तपाईँले this is first time कि तपाईँले यो क्वेसन गर्नुभयो, आजसम्म मलाई कसैले पनि यसरी क्वेसन गरेको थिएन, बुझ्नु भएन?
म त बिन्ताले कानमा आएर खुसुक्क भने हो क्या यो कुरा।
होइन, उहाँले त्यस्तो लाग्यो होला भिडियो हेरेर, त्यसो अनुमान गर्न पाइन्छ मान्छेलाई, जसलाई जे पनि भन्न पाइन्छ।
शङ्का लागेको मान्छेलाई एकदम चेकअप गर्नको लागि आउँदा पनि खाली छ।
If anyone wants to check, come here.
I'm ready होइन, everybody every time I'm ready.
Yeah, I'm ready.
अब भ्याकेन्सी पनि अनाउन्समेन्ट छ, चेकमा पनि।
हो, होइन, कसैलाई डाउट लाग्छ भने डाउट क्लियर गर्नुपर्छ नि त, होइन? डाउट क्लियर गर्न शङ्कर चाहिँ राम्रोसँग आउँछ।
ओके, अब जुनकिरी रोदी क्लबकै कुरा गरौँ होइन, कस्तो चलिरहेछ, के छ
राम्रो छ, जुनकी रोदी क्लबलाई सबैले माया गर्नुभएको छ होइन, सबैजना आउनुहुन्छ, लगभग 42जना हाम्रो कर्मचारीहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँहरूको रोजीरोटी त्यहीँबाट चलिरहेको छ। देश विदेशबाट पाहुनाहरू आउनुहुन्छ, माया गर्नुहुन्छ, हामीले पनि त्यही व्यवसाय गरिरहेका छौँ। समग्रमा एकदमै राम्रो छ।
भनेपछि 42जनालाई रोजगारी दिनुभएको छ।
हजुर हो।
प्राउड लाग्छ होला है कहिलेकाहीँ, किनकि विदेश विदेश कतिजना निराश भएर विदेशिनु भएका आफ्नो साथीहरूलाई देख्नुहुन्छ होला एयरपोर्टको सिनमा।
मलाई त्यो लाग्छ सकभर विदेशी नै नपरे हुन्थ्यो, कुनै पनि नेपालीले आफ्नै देशमा परिश्रम गरेर आफ्नै देशमा सुखसँग बाँच्न पायो भने, आफ्नै देशमा परिश्रम गरेर बस्न पायो भने त्यो नै बेस्ट हुन्छ जस्तो लाग्छ। तर देशको माहौल सबै तरिकाले त्यो मिल्दैन, कतिपय जानुपर्ने बाध्यता पनि छ होइन, कसैको आवश्यकता पनि छ। त्यो हिसाबले म चाहिँ आफूलाई खुसी छु र गर्वान्वित फिल गर्छु कि म आफ्नै देशमा के गरेर बसिरहेको छु। धेरै थोरै जतिजनालाई भए पनि मैले रोजगार दिन सकेको छु, मलाई यसमा गर्व लाग्छ।
पशुपति दाईलाई बधाई दिनुभयो, तपाईँलाई बधाई दिने दिन कहिले आउँछ हिरोको लागि?
के को लागि बताइदिनुहोस् न, बधाई। अब त्यो मैले फिल्म जहिले खेल्छु फेरि थाहा भइहाल्छ तपाईँहरूलाई होइन।
होइन, त्यही पनि कहिलेकाहीँ हुन्छ नि अब कमिङ एकदम चाँडो आउँदैछ अथवा म सोचेको छैन अथवा सोच्दैछु
सोचिरहेको छु सोच्न चाहिँ, तर अब यो डेट अहिले फिक्स छैन, कहिले के हुने भन्ने कुराहरू। अब मानव आगामी भविष्यमा छिटै नै हुनेछ।
फिल्म चाँडै नै
यो त मैले योभन्दा अगाडि पनि तपाईँलाई भनिसकेको थिएँ।
भन्नुभएको थियो, मैले यो कुरा हालेको पनि थिएँ होइन।
हजुर हजुर हजुर
फेरि कसैको प्रड्युसरको नजर परेर के थाहा, पशुपति दाईलाई जस्तो तपाईँलाई पनि अफर आइहाल्छ कि।
पक्कै पनि अब कसैलाई यदि चाहनुहुन्छ भने म तयार छु अभिनय गर्नको लागि, नृत्य गर्नको लागि। मल्टी ट्यालेन्ट पर्सनालिटी भएको शङ्कर छेत्री भन्ने सबलाई थाहा छँदैछ। त्यही हिसाबले म तपाईँले जस्तो रोल दिनुहुन्छ म त्यस्तै गर्न सक्छु।
अब गीत सगौरवलाई लिएर अब अर्को गीत कहिले आउँछ,
अब कमिङ सुन, छिट्टै।
कस्तो खालको गीत आउँछ होला? तपाईँको अस्ति नै त निकै नै कमेडी गीत आएको थियो होइन।
हजुर हजुर, अब म तयारीमा छु अब होइन, छिट्टै। अब त्यो चाहिँ सरप्राइज राख्न चाहन्छु, कस्तो गीत आउँदैछ हाम्रो दर्शकहरूले प्रतीक्षा गर्नुहुनेछ। मेरो युट्युब च्यानलबाट छिट्टै आउनेछ।
सगौरवजी अब कसरी लिनु भएको छ उहाँको गीत, कस्तो खालको आओस्, म त्यस्तो गीत चाहिँ खेल्न चाहन्छु भन्ने टाइपको केही छ?
हल्का बोल्ड टाइपको अनि हजुर क्रेजी क्रेजी अलिकति अब हिपहप टाइपको सब रिमिक्स मिक्स आउट हेर्दा फेरि सुन्नेलाई वाउ वाला।
अलिक बोल्ड चाहियो अरे उहाँलाई, लेख्नु पर्यो नयाँ गीत।
यस्तो हुन्छ, मैले आफ्नो सिर्जना कस्तो गर्ने अब त्यो म बिस्तारै सोच्दैछु होइन। र मेन कुरा भनेको नेपाली समाजमा पच्ने खालका गीतहरू र नेपाली समाज, युवा, बुढाबुढी, बच्चा सबैले मन पराउने खालका गीतहरू नै मैले बनाउन प्रयास गरिरहेको हुन्छु।
एक्ज्याक्टली।
त्यस्तै गीत आउनेछ।
अब आज यहाँनिर भेटेका छौँ होइन नाचघरमा, यहाँ चाहिँ दोहोरी कम्पिटिसन भइरहेछ नि त।
हजुर हजुर
अब हामीले हेर्ने हो भने सामाजिक सञ्जालमा लाइभ दोहोरीको नाममा विभिन्न उच्छृङ्खल गीतहरू उच्छृङ्खल क्रियाकलापसहित भइरहेका हुन्छन्। कतिलाई त कारवाही पनि भयो, अस्ति 1 लाख रुपियाँ एकजना जसले देखाउनु भएको थियो रातो होइन, अब उहाँलाई 1 लाख रुपियाँ जरिवाना पनि भयो होइन।
हजुर,
अहिले यति राम्रो राम्रो मौलिक गीत यहाँभित्र प्रस्तुत भएको छ, तपाईँले पनि मौलिक गीत गाएर निस्किनु भयो अहिले होइन।
हो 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 हजुर, त्यही हो।
अब कसरी हेर्नु भएको छ यो लोकदोहोरीलाई चाहिँ तपाईँले?
म एउटा लोकदोहोरीको विद्यार्थी हुँ र यसलाई जगेर्ना गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे नै हो। र केही समयमा कहिले कहिले चाहिँ केही भाइरल हुनको लागि केही कलाकार साथीहरू त्यस्तो गतिविधिहरू गर्नुहुन्छ, त्यस्तो नगर्नु होला भन्न चाहन्छु। र अनि अर्को कुरा के हुन्छ भने मैले कसरी हेर्छु भन्दाखेरि मैले मौलिकता जोगाउनुपर्छ, आफ्नो संस्कृति जोगाउनुपर्छ र त्यही अनुसार आफू अगाडि बढ्नुपर्छ भनेर नै म लागिरहेको हुन्छु। तपाईँहरूलाई थाहा छँदैछ, अहिलेसम्म मैले त्यस्तो भल्गर टाइपको केही पनि गतिविधिहरू गरेको छैन। त्यो हिसाबले गर्दाखेरि नेपाली कला संस्कृति, आफ्नो देशको पहिचान के हो भन्ने कुरालाई नै मनन गरेर अगाडि बढिरहेको हुन्छु म।
एउटा गीत सुनौँ न, गायकज्यूसँग भेटेपछि अब नाच्न एक्टिङ गर्न लाउन त त्यतिकै होला, गीत चाहिँ मजाले सुन्नु जस्तो लाग्यो।
होइन, गीत अलिकति म थाकिरहेको छु, त्यो हिसाबले अहिले नगाउँ, फेरि यहाँभित्र गाउनु पर्ने हुन्छ, त्यो हिसाबले नेक्स्ट टाइम गाउँला।
ए ओके ओके, अन्तिममा एटलास्ट आफ्नो प्यारो दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले माया गरिदिनु भएको छ, चाहे राम्रो कमेन्ट गर्नुहुन्छ चाहे नराम्रो कमेन्ट गर्नुहुन्छ, यहाँले गर्नुहुन्छ, हेरिदिनु भएको छ शङ्कर छेत्रीलाई, त्यो मलाई खुसी लाग्छ।
हेरिदिनु।
जे यहाँहरूले गर्दाखेरि नै मेरो एउटा पहिचान छ। यसै गरी माया गरिदिनुहोस्, सधैँभरि साथ सपोर्ट दिनुहोस्, मेरा गीत सङ्गीतहरूलाई सुनिदिनुहोस्, हेरिदिनुहोस् होइन, र मलाई अझ अगाडि बढ्नको लागि ऊर्जा दिनुहोस् र केही मेरो गल्ती कमी कमजोरीहरू छ भने मलाई सुध्रिने मौका दिनुहोस् भन्न चाहन्छु। र समग्रमा जुनकी रोदी क्लब दरबारमार्गमा छ, रोदी घरमा गएर रमाइलो गर्न चाहनुहुन्छ भने आउनुहोला, जुनकी रोदी क्लबमा भेटौँला, प्रत्यक्ष रूपमा भेटघाट गरेर तिता मिठा कुराकानी गरौँला, त्यस्तै गरी मिठा मिठा परिकारका स्वादहरू ल्याउँला, रमाइलो गरौँला भन्न चाहन्छु यति नै।
अब नेपाली इन्डस्ट्रीमा भनौँ न, यो रङ्गमञ्चमा चाहिँ तपाईँ आउनु भएको छ, नयाँ नयाँ हुनुहुन्छ, कस्तो अपेक्षा गर्नु भएको छ? एट लास्ट दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब हेरेर माया गरिदिनु होला पहिला सुरु त, नकारात्मक दृष्टिकोणले नहेर्नु होला, सकारात्मक सोच राख्नु होला, राम्रो राम्रो कमेन्ट गर्नु होला, अनि मलाई पनि माया गर्नु होला, दाइलाई पनि झन् माया गर्नु होला। मेरो नाम चाहिँ सौगौरव केसी छ फेसबुकमा, अब फलो गर्दा नि हुन्छ यदि हजुरहरूलाई इच्छा आकाङ्क्षा बोल्ने रहरहरू छ भने पनि राम्रै होला, राम्रै हुन्छ भन्ने आशा बोकेर हिँडेको छु। उहाँबाट इन्सपायर भएर अब उहाँबाट के सिक्नुपर्छ गर्नुपर्छ भन्ने भावनाले अहिले उहाँसँग कनेक्टमा छु म अहिले।
दाइ हेर्नु त, दाइ केही दाइ रे के दाइबाट केही सिकिन्छ भनेर गुरु हुनुभएछ।
हजुर, पक्कै पनि आफूले जानेका कुराहरू मलाई पनि सिकाउन रुचि लाग्छ र लाग्छ। त्यही भएर आफूले जानेका कुराहरू अरूलाई सिक्ने, अरूले जानेको कुराहरू आफूले सिक्ने, त्यो त सिकाइने जिन्दगी हो होइन। त्यसो
तारिफ सुन्दा कस्तो फिल भयो?
जसलाई पनि तारिफ सुन्दा खुसी नै लाग्छ, मलाई पनि खुसी लाग्छ, खुसी नै लाग्यो।
अब दाइसँग कनेक्ट भएर भाइले काम गरिरहनु भएको रहेछ होइन, दाइ भाइको केमिस्ट्री चाहिँ कतिको जम्छ?
हजुर राम्रो छ अहिलेसम्म। मलाई अब आफूलाई ब्याड फिल हुँदाखेरि उहाँले गुड फिल गराउनुहुन्छ, राम्रो यस्तो गर्नुपर्छ, अब यो यो हो, यस्तो यस्तो आउँछ चरणहरू, अब यो जिन्दगीको एउटा चरण हो, यसलाई पार गर्नुपर्छ, राम्रोसँग आफ्नो सिकेर राम्रो बन्नुपर्छ, आफ्नो एउटा टाइमलाई चाहिँ राम्रो सदुपयोग गरेर सही ठाउँमा पुग्नुपर्छ भन्ने उहाँले एउटा मलाई धारणा दिनुहुन्छ, एउटा गार्जेन जसरी उहाँले गाइड गरिरहनु भएको छ, यसमा धेरै खुसी छु म।
अब तपाईँले कतिजना थियो होला नि होइन त्यो पेजेन्टमा चाहिँ सगौरवलाई नै लिनुको कारण चाहिँ?
यस्तो हुन्छ, पहिलो कुरा त अब भेटघाट त धेरैजनासँग हुन्छ, सबैसँग कनेक्सन मिल्दैन होइन, र उहाँ र मेरो कुराकानीहरू मिल्ने सबैसँग त्यस्तो हुन्छ नि त, सबैसँग हुँदैन नि त त्यस्तो कुराहरू होइन। कुराकानी पनि मिल्यो, प्लस मलाई अब त्यति बेला एउटा मेरो अब आउने गीतको लागि मोडल पनि चाहिरहेको थियो होइन, त्यो हिसाबले मैले अब उहाँलाई केही अवसरहरू पनि दिनुपर्छ भन्ने कुराको हिसाबले पनि म उहाँसँग कनेक्ट भएको हो।
ए
सबैभन्दा कुरा त कुराकानी मिल्यो भनौँ न,
भनेपछि गीतमा अब प्रत्येक गीतमा उहाँलाई नै हो कि के हो?
प्रत्येक गीतमा भनेर त भन्न मिल्दैन होइन, त्यसमा कामहरू अब आफै पनि छु होइन, त्यो हिसाबले मैले गर्न सक्ने हेल्पहरू सहयोगहरू चाहिँ म गर्नेछु भन्ने जस्तो मलाई लाग्छ।
आफै पनि छु होइन।
सपोर्ट रहनेछ जहिले पनि।
अब दाइले गाएको सुन्नुभयो होला भाइले होइन, अब के लाग्छ दाइले जित्नुहुन्छ, अबको दोहोरीको मेडल लानुहुन्छ भन्ने विश्वास छ कि के छ?
अब जित खेल भनेको हार जित भइहाल्छ, दुइटै हो। अब आफ्नोमा अब आफ्नो दाजु आफ्नो अब अग्रजले जितेकै देख्न चाहन्छु।
अब शङ्करजीलाई चाहिँ के आरोप लागेको थियो भने अघिल्लो चोटिमा चाहिँ जेरीजी हुनुहुन्थ्यो होइन जजमा, ए बुढीले जितायो बुढालाई भन्ने कुराहरू आइरहेको थियो। आफूमा शङ्करजी ट्यालेन्टेड हुनुहुन्छ तर पनि अब जजमा सायद जेरी भावनाले पनि होला। अब आज चाहिँ के हुन्छ होला?
आज मैले अब दुईवटा गेम जिति पनि सकेको छु होइन, त्यो हिसाबले गर्दाखेरि आशा गर्छु राम्रै हुन्छ। र जुन आरोप लगाउने मान्छेले जे पनि आरोप लगाउँछन्, आरोप लगाएको पछाडि म कहिले पनि लाग्दिनँ, कमेन्टको पछाडि कहिले पनि लाग्दिनँ। आफूले राम्रो कर्म गर्ने हो, राम्रोसँग अगाडि बढेपछि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
जस त्यतिखेर चाहिँ धेरै आएको थियो, हेर्नु भएको थियो होला है सामाजिक सञ्जाल।
आउँछ कमेन्टहरू त आइ नै हाल्छ होइन, अब आफ्नो आफ्नो धारणा सबैले व्यक्त गर्न पाइन्छ, तर के सही हो के गलत हो भन्ने कुरा त त्यो जसले भोगिरहेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ।
अब त्यतिखेर जेरीजीले दिएको मार्क्स चाहिँ तपाईँलाई फेयर थियो जस्तो लाग्छ कि बुढा भएको कारण साँच्चीकै अलिक बेसी दियो जस्तो लाग्छ?
होइन, त्यस्तो हुँदैन। जजमेन्ट जजको कुर्सीमा बसिसकेपछि चाहे म होस् चाहे जोसुकै, चाहे आफ्नो मान्छे होस् चाहे अर्को मान्छे होस्, एउटा निष्पक्षतालाई ख्याल गरेर जजमेन्ट गर्नुपर्छ। जो क्यापेबल हुन्छ, जो राम्रो हुन्छ, जो ट्यालेन्टेड हुन्छ उसैले जित्छ र मलाई त्यस्तो लाग्दैन।
डर चाहिँ लागेको थियो कि थिएन होला?
लाग्दैन। आफूले राम्रो गर्दा गर्दै यदि त्यसो बदलाको भावना केही पनि छैन जस्तो लाग्छ मलाई, मेरो पनि छैन, उहाँको पनि छैन होला, र कसैसँग हुनु पनि हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
आज कुन गीत गाउनु भएको थियो? अब मोडलिङ फिल्डमा तपाईँ पनि आउनु भएको छ, शङ्करजीले अब आफै पनि चर्चित हुनुहुन्छ होइन, उहाँले अफर गर्दाखेरि चाहिँ फर्स्ट टाइम मनमा के खुलेको थियो,
वाउ, मलाई होइन यस्तो ठुलो मान्छेले अब यसरी अब आऊ भन्नुभयो, गर भन्नुभयो, अब सिक्नुपर्छ, गर्नुपर्छ, आत्तिनुहुन्न, धैर्यता हुनुपर्छ, अनि गर्छु, अब म नि बन्छु भन्ने खालको ममा पनि धारणा भएको मान्छे हो। अनि मैले चाहिँ अब सही रुट पाएँ है भन्ने खालको लाग्यो, अनि म आएँ।
कस्तो सोच्नु भएको थियो, कस्तो पाइरहनु भएको छ इन्डस्ट्री?
सोचेको जस्तै भइरहेछ, अलिकति गाह्रो चाहिँ गाह्रो रहेछ।
के कुरा गाह्रो लाग्यो सबभन्दा टफ?
अब टफमा त अब मेन कुरा भने टाइमिङ मिलाउन अलिक गाह्रो भइरहेछ आजभोलि। आफ्नो अब म जब पनि गर्छु, त्यही कारणले गर्दा अलिकति कामहरूमा अलिकति बाधा अर्चन आइरहेछ, तर बाधा अर्चन आउने छैन, केही दिनको लागि हो यो।
ए
यो पनि एउटा मैले अब एक्सपिरियन्स गर्दैछु, त्यही लाग्दैछ।
शङ्करजीमा हेर्ने हो भने त गाउन पनि उत्तिकै माहिर, अब अभिनय, डान्स, मोडलिङ सबैतिर फिट हुँदै आइरहनु भएको छ होइन। उहाँले धेरै क्षेत्रमा हात हाल्नु भएको छ, व्यवसायमा पनि सफल व्यवसायीको रूपमा चिनिन्छ होइन। के कुरा चाहिँ डाहा लाग्छ?
मलाई उहाँको डाहा लाग्ने भनेको अब
होइन, आफूमा पनि त्यो भइदियो होस् भन्ने लाग्ने।
एकदम डाहा लाग्ने भनेको चाहिँ शान्त स्वभाव हो।
ए हो,
म अलिक चञ्चले छु, उहाँ अलिक शान्त हुनुहुन्छ, अनि म पनि शान्त हुँ भन्ने खालको त लाग्छ, तर मेरो एउटा भित्रबाट त्यो ऊ छ कि आएको आइ गरेर शान्त हुन्छ भन्दा हुनै सक्दिनँ कि।
शान्त भन्नुभयो, तर हामीले सोसियल मिडिया तपाईँको हेर्दाखेरि त तपाईँ चुलबुले हुनुहुन्छ होला।
तर
होइन,
उहाँले चाहिँ शान्ति भनिदिनु भयो कि।
उहाँ तर शान्त स्वभावको हुनुहुन्छ।
म
मैले अब यत्रो सङ्गत गरेँ, मैले देख्दा फेरि उहाँ शान्त स्वभावको हुनुहुन्छ।
अलि विचार गरेर बोल्ने गर्छु होइन, धेरै झ्यापै जे पाइ त्यही गर्ने गर्दिनँ, त्यो हिसाबले मलाई त्यस्तो लागेको हुनसक्छ।
ए ओके,
र म त्यस्तो धेरै एग्रेसिभ स्वभावको मान्छे पनि होइन, शान्त नै छु। अब मान्छेको उमेरले गर्दा पनि अलिकति मान्छेलाई बिस्तारै शान्त बनाउँदै पनि लैजान्छ र अनुभवले पनि त्यो हुँदै जान्छ, त्यो हिसाबले गर्दाखेरि होला।
शान्त हुनुहुन्छ।
म शान्त नै छु, बुद्ध जस्तै शान्त छु।
बुद्ध जस्तै शान्त भन्दा पत्याउला
पत्याउनुहुन्छ तपाईँले पनि, किन मलाई त्यस्तो उग्र लाग्छ र तपाईँलाई?
होइन, उग्र भन्नाले त्यस्तो तपाईँलाई भन्न खोजे होइन कि त्यो टाइपको त एरोगेन्ट टाइपको चाहिँ भन्न खोजे होइन, तर पनि तपाईँ चाहिँ चुलबुले चञ्चले जस्तो लाग्छ कि तपाईँको स्ट्याटस, टिकटक, डान्स, एभ्रिथिङ।
अब यस्तो कलाकारिता क्षेत्रमा छु म, त्यो हिसाबले त चञ्चलता देखिन्छ बाहिर, अभिनय गर्दाखेरि, डान्स गर्दाखेरि, गीत गाउँदाखेरि त्यो देखिनु पनि पर्छ, त्यो एउटा कलाको माध्यम पनि हो होइन। त्यो हिसाबले गर्दाखेरि देखिन्छ टिकटकहरूमा, सामाजिक सञ्जालहरूमा। तर बाहिर हामीले कलाकारिता जसरी गरिरहेका हुन्छौँ, त्यो जस्तो कलाकारिता गरिरहेका हुन्छौँ त्यसै चरित्र मान्छेको हुन्छ भन्ने हुँदैन होइन। अब मान्छेले कुनै भिडियोमा रक्सी खाला, चुरोट खाला, जे पाए त्यो गरेर आउला, तर त्यो ए मान्छेको चरित्र यस्तो भन्ने हुँदैन। आफ्नो पर्सनल जिन्दगी भनेको आफूले चाहे अनुसारले हामी बाँचिरहेका हुन्छौँ।
अब तपाईँको मुक्तक पनि अस्ति हामीले सुनेको थियो होइन, कति धेरैले मन पराइदिनु भएको थियो होइन, त्यहाँनिर भ्युजको आधारमा होस् अथवा कमेन्टको आधारमा पनि तपाईँको एकदम तारिफ आएको थियो।
तपाईँको त मिलियन मिलियनै गएको थियो नि, थाहा छ मलाई। पैसा टन्नै आयो होला डलर होइन। आज खाजा खुवाउनुपर्छ तपाईँले हामीलाई।
आज नेवारी फुड रहेछ तल, नेवारी खानु पर्ला जस्तो लाग्यो
हुन्छ ल है, तपाईँले जे खुवाइ नि हुन्छ।
है। त्यो जे होस् आफ्नो गीतमा त तपाईँको मिलियन भ्युज आउँथ्यो नि, कविता, मुक्तक तपाईँले गजल मुक्तक गाउनुभएको थियो होइन, वाचन गर्नुभएको थियो, त्यसमा पनि मजाले राम्रो कमेन्ट आएको थियो कि मेरो पर्सनल अकाउन्टमा समेत तपाईँको सानो क्लिप कस्तो राम्रो गएको थियो कि।
कमेन्ट ए ओके ओके, धेरै धन्यवाद जसले माया गरिदिनुहुन्छ, जसले राम्रो कमेन्ट्स गरिदिनुहुन्छ, जसले बुझेर कुरा गरिदिनुहुन्छ, उहाँप्रति म जहिले पनि नतमस्तक छु र सबलाई धन्यवाद भन्न चाहन्छु।